सुदूरपश्चिमका पहाडी 7 जिल्ला लगायतका बासिन्दाको बसोबास रहेको कञ्चनपुरमा फरक फरक तरिकाले होली खेलेर मनाउने गरिन्छ। यस क्षेत्रमा होली पर्वलाई भाइचाराको सम्बन्ध विस्तार र मजबुत बनाउने चाडका रूपमा समेत लिने गरिन्छ। यो पर्वमा पुरुषहरू सेतो पोसाकमा सजिएर सामूहिक रूपमा देवी देवताका गाथा गाउँदै अबिर लगाएर नाच्ने गर्दछन् भने महिलाहरू विभिन्न भाकामा धार्मिक गीतहरू गाएर होली खेल्ने गर्दछन्।
समाजमा भएका विकृतिहरूका बारेमा, त्यसैगरी देशमा भएको विविध किसिमका समस्याहरूका बारेमा पनि जनतालाई अवगत गराउँछौँ, उजागर गर्छौँ। चेतनामूलक होलीहरू पनि हामी खेल्छौँ।
सुदुरपश्चिममा एकादशीदेखि सुरु भई झण्डै 5 दिनसम्म देउसी भैलो जस्तै होली खेल्ने गरिन्छ। होली पर्व भगवान श्रीकृष्णको पालादेखि नै चलिआएको पर्वका रूपमा लिने गरिएकाले यसको आफ्नै धार्मिक महत्व छ। तर पछिल्लो समय कतिपयले यो पर्वलाई आर्थिक संकलन गर्ने अर्को राम्रो अवसरका रूपमा पनि लिने गरेका छन् भने कतिले सामाजिक कामका लागि समेत होली खेलेर रकम जम्मा गर्ने गरेका छन्। यसरी सामाजिक कामका लागि होली खेल्दा सबै तरिकाले खेलिने भएकाले समाजमा भएका विकृति समेत कम हुने उनीहरूको भनाइ छ।
हामीले पनि यो होली नगरेको भएपछि हाम्रै होस्टेलमा पनि टोलमा पनि हिलो छ्याप्ने, पानी छ्याप्ने अनि रोडमा बसेर हिँड्ने, रोडमा हिँड्ने मानिसलाई जिस्क्याउने।
यस क्षेत्रमा होली खेल्दा प्राय आफ्नै जिल्लाका मानिसहरू जम्मा भएर आफ्नै समुदायमा रङ तथा अबिर लगाएर खुट्टाको हावभाव मिलाउँदै श्रीकृष्ण, श्रीराम तथा पाण्डवका गाथा गाउँदै होली खेल्ने चलन छ। होली पर्व पुरानो परम्परा रहे पनि यसले टाढा टाढा छरिएर रहेका दाजुभाइ तथा दिदी बहिनीहरूलाई एकसाथ जमघट हुने अवसर प्रदान गर्ने गरेको स्थानीयको भनाइ छ। होली पर्वले वर्षभरिको धुलो मैलोसँगै आपसको मनमुटाव पखाल्ने विश्वास गरिए पनि पछिल्लो समय होलीका नाममा लोला हान्ने, पानी छ्याप्ने तथा अरूको इच्छा विपरीत रंग लगाउने लगायतका विकृतिहरू समेत देखिने गरेका छन्, जसलाई नियन्त्रण गर्न सरकारवाला सबैको भूमिका आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।